एकदम खुलेर प्रशंसा गर्नु। नमस्कार सम्पूर्णमा, म श्याम विश्वकर्मा। नमस्ते। सब्सक्राइब गरेर जोडिनु हुने र श्याम विश्वकर्मा फेसबुक पेजलाई फलो गरेर जोडिनु हुने सम्पूर्ण मेरा शुभ। जहाँ उभिएको छु त्यो ठाउँ मलाई पनि एकदम प्यारो लाग्छ। म पनि सानोमा यहाँनिर गाई भैँसी चराउने यो ठाउँ कहाँनिर भन्नुहुन्छ भने ठ्याक्कै तपाईँहरूले कतिपयले चिनिसक्नु भएको छ भने यस भिडियो हेर्दै गर्दा कतिपयलाई यो कुन ठाउँ होला भन्ने लाग्छ होला। तर यो बे. न. पा. 5 डडुवा देउराली चौतारो, यहाँनिर सानो चौतारो थियो। आज मलाई प्रशंसासहित एउटा यो कामले मन छुयो। यो काम मैले सामाजिक सञ्जालमा हेर्दै गर्दाखेरि विशुद्ध यस बे. न. पा. 5 डडुवाका मेन चाहिँ डडुवा ज्योति युवा क्लबका सक्रिय सम्पूर्ण टिम लगायतका यहाँका आमा बुबा, सम्पूर्ण बुद्धिजीवी, जनप्रतिनिधि सम्पूर्ण मिलेर यो बनाइरहेको चाहिँ मैले अपडेट पाइरहेको। आफै बनाउनुपर्छ, सधैँ सरकारको मात्र मुख टागेर आफ्नै ठाउँ, आफ्नो धारा, चौतारा, पाटी पौवा होइन, पानी यी इत्यादि कुराहरू हामी आफै नागरिकको हिसाबले पनि बनाउनुपर्छ। गोरेटो बाटाहरूदेखि हरेक कुरामा सरकारलाई टाग्नुहुन्न भन्ने यो एउटा ज्वलन्त उदाहरण यो ज्योति युवा क्लब डडुवाले दिएको छ। साँच्ची भन्दाखेरि यहाँ एउटा सानो चौतारो थियो, यति आनन्द आउँछ। तपाईँ हरेक दुःखहरू भारी बोकेर होस् या यहाँ दुःख बिसाउन होस्, यहाँ आउनुहोस्। यहाँको यो हावा यति मिठो चल्छ। अहिले भने मौसमले अलि साथ दिएको छैन, मन्द कुहिरो चलिरहेको छ, सिमसिम पानी आइरहेको, पानी कुन्द र तल म्याग्दी नदी सर यसरी घुम्दै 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 बगेको देख्न सकिन्छ भने यता काउले हुँदै यहाँ ठुला ठुला भिरहरू, पाखाहरू, हरियाली देख्न। युवा क्लबले यो जुन अहिले तपाईँलाई देखाउन चाहन्छु, यहाँ बस्नको लागि यो रससहित र यो बस्नको लागि घाम पानीबाट ओतिनको लागि यति राम्रो यो चौतारी बनाए। क्लब भनेको एउटा भलिबल खेल्नको लागि मात्रै, गेम खेल्नको लागि मात्रै होइन, गाउँमा भएका विकास सँगसँगै विकृतिहरूलाई निर्मूल पार्ने एउटा यस्तै यस्तै जनचेतनाहरू मूलक काम गर्ने गाउँमा युवाहरू अहिले त लोप हुँदै गइरहेको छ, तैपनि त्यसको बावजुद पनि यो ज्योति युवा क्लबले गरेको यो कामलाई म हृदयदेखि एकदम खुलेर प्रशंसा गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै गरेर हरेक ठाउँ ठाउँहरूमा यस्तै चौतारी, पाटी पौवाहरू, पानीका धाराहरू, गोरेटा बाटाहरू बनाउँदै जानुहोला, ताकि तपाईँको यो क्लबको प्रभाव छिमेकी गाउँमा लाल युवा क्लबमा पनि परोस्, छिमेकी गाउँ कुहुका देउराली युवा क्लबलाई पनि परोस्। यस्तै गर्दै वाखेत हुँदै सम्पूर्ण क्लबका साथीहरू, युवा साथीहरू लगायत बाबा आमा सम्पूर्णलाई, यो दिदीबहिनीहरू सम्पूर्णलाई यो प्रभाव परोस् कि यस्तो ठाउँ हामीहरू बनाउन सकिन्छ। सधैँ हामी गेम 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 भनेर त्यसको पछाडि नकुदौँ होइन। क्लब भनेको एउटा युवा शक्ति हो, त्यसले चाहिँ चाह्यो भने आफ्नो गाउँको विकास आफै गर्न सक्छ भन्ने एउटा ज्वलन्त उदाहरण दिनुभएको छ। त्यसको लागि म लगायत क्यामराम्यानमा दीपक विश्वकर्मा हुनुहुन्छ, उहाँले पनि यो अवलोकन गरिसक्नुभयो, हेरिसक्नुभयो, धेरै खुसी हुनुहुन्छ। क्यामराम्यानमा दीपक विश्वकर्मा लगायत सहित म श्याम विश्वकर्मा तपाईँको फेरि पनि यस ज्योति युवा क्लबले गरेको कामको एकदमै हृदयदेखि धन्यवाद दिँदै र आगामी दिनहरूमा अझ यस्तै यस्तै राम्रा राम्रा कामहरू गरेको देख्न पाऊँ। विशेष गरेर होइन, यहाँका यो मैले सामाजिक सञ्जालमा देखिरहेको दीर्घबहादुर खत्री उहाँले एकदमै यसको विषयमा एकदमै उठान गर्नुभएको थियो। मलाई धेरै खुसी लागेको छ। आज उहाँको यो जुन ड्रिम्स सपना थियो त्यो पनि पुरा भएको छ। यस्तै अरू क्लबका साथीहरू पनि धेरै जोडिनु भएको छ भन्दै म आजलाई बिदा हुन्छु। हस्त, नमस्ते।